हर्क साम्पाङले प्रधानमन्त्री संसदमा आउनुपर्छ भनेर माग राख्दैमा उहाँलाई कारबाही निलम्बन गर्ने कुरा चाहिँ कतिको जायज हो बुवा?
त्यो मिल्दै मिल्दैन, त्यो गर्न सक्दैनन् भने उसले होइन।
ए गर्न सक्दैन, हर्क साम्पाङले कारबाही गर्न सक्दैनन् सभामुखले?
किनभने नि अब हर
ठ्याक्कै तपाईँले मिलाउँदै आउनु भएको छ। ठ्याक्कै बालेन सरकारको हेर्नु त, राजसभाकै सांसदले विरोध गर्न थालेका छन्, यो सरकार बोलेन, बालेन निरङ्कुश भयो, अलिकति जवाफदेही हुनुपर्छ भनिराख्दाखेरि बालेन सरकारको आयु कति हो बुवा? ठ्याक्कै कतिसम्म यो सरकार टिक्छ बालेन सरकार?
होइन नि, बालेन सरकार अहिले।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, कसरी हेरिराख्नु भएको छ नेपालको राजनीतिलाई? बालेन शाह बोल्दै बोलेनन्, बालेन शाह होइनन् बोलेनन् शाह भन्न थाले अहिले त होइन विपक्षीहरूले। होइन, अब हामीले यत्रा धेरै प्रश्नहरू उठाएका छौँ, तपाईँ संसदमा आएर जवाफ दिनु पर्यो भन्दा पनि अस्ति 7 गते त संसदको यो बिचमा ग्याप भयो 4-5 दिनको लागि। 7 गते बैठक बस्दाखेरि बिचमा बैठक 15 मिनट स्थगित गरेर सभामुख डोल प्रसाद अर्यालले चाहिँ प्रधानमन्त्री बालेन शाहलाई भेट्न त्यहाँ संसद भवनबाट प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय त्यहीँ सिंहदरबार 200 मिटरको टाढामा छ, त्यहाँ पुगेर अनुनय विनय गर्दा पनि आउन्न भनेर नकारे।
बोलाउनु
कसरी राख्नु भएको छ तपाईँले अहिलेसम्मको भविष्य ठ्याकठ्याक मिलाउँदै पनि आउनु भएको छ?
होइन
जस्तो हर्क साम्पाङको विषयमा तपाईँले होइन भन्नुभयो नि, 5-7 सिट आउँछ, राष्ट्रिय पार्टी बन्छ भन्नुभएको थियो चुनाव अगाडि, ठ्याक्कै त्यो मिल्यो।
हो
अब के छ यो बालेन शाह यस्तो बोल्नै नखोज्नुको पछाडि उनको घमण्ड अहङ्कार हो कि उनको स्वभाव हो कि अथवा उनले जे गरिरहेछन् ठिक गरिरहेछन् कि? बुवाको विश्लेषणले के भन्छ? अहिले भविष्यवाणीको विषयमा म अलिकति अन्तिमतिर आउँछु, अहिले चाहिँ राजनीतिक विश्लेषण गरौँ। बुवा कस्तो मान्छे हो बालेन शाह भनिदिनुहोस् त।
होइन, बालेन शाह त अब मेरो नजिकबाट त सँग भएन होइन।
हजुर हजुर,
आकार र रिङ्गिता गते चेष्टया भाषणहरू चाहिँ भन्छ, बोली व्यवहार होइन, त्यो चाहिँ नि आकार प्रकार होइन, त्यो सबै हेर्दाखेरि यिनी चाहिँ अरू मान्छेभन्दा अलिकति अनौठै मान्छे हुन्,
हो हो, हजुर हजुर, अनौठै रहेछ होइन, रहस्यमय के हो के हो भन्ने खालको होइन हो।
रहस्यमय। अब यिनलाई एउटा कुरा के छ भने यिनले खुला बोल्न त सक्दै सक्दैनन्, त्यसैमा यिनको बवाल हुन्छ।
ए बोल्न नसक्ने भएर उनी भागिरह हुन् त, अलिकति छल्न खोजिरह हुन् संसद।
छल्न खोज्या होइन, उनले के गर्नुपर्छ मेरो भन्ने अब आएर लिखितमा बोल्नुपर्छ।
हजुर हो, ए अरूले लेखिदिएको पढ्न पर्यो, ए त्यसरी चाहिँ बोल्नु पर्यो
अब त्यो पनि के छ भने यो सवाल जवाफमा त्यो मिल्दैन
हो। प्रश्न उत्तरमा त अब मैले जस्तो म सांसद, तपाईँ प्रधानमन्त्री हुनु भने मैले प्रश्न गरेँ, त्यसपछि तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईँले जवाफ दिएर फेरि अर्कोको पालो आउँछ, त्यहाँ त भाषण गर्ने कुरा होइन, प्रश्नोत्तरको कुरा हो।
हो, त्यसरी होइन त्यो भाषण प्रश्नोत्तर कुरा। अब यिनी प्रश्नोत्तरमा पनि मेरो हिसाबले भाग्न सक्छ, किन भन्दा अब यिनको चाहिँ के छ भने त्यो अहिलेसम्मको बोली व्यवहार हेर्दा एक सुर एक तालको मान्छे देखिन्छ होइन।
हजुर,
अब यो अस्तिको चुनावमा पनि मान्छेहरूले के देखे भने यो दलहरूप्रति त यिनीहरू पूर्ण आक्रोशित थिए, त्यसमा पनि यो कम्युनिस्टहरू अथवा केपी ओलीप्रति त यति आक्रोशित थिए त्यो कुरै नगर्नु।
हो हो हो, होइन अहिले त केपीहरूलाई त आफ्नै भन्ने मान्छेहरूले साथ छोडे त, तिमी राजीनामा देऊ, अब यतिकै चल्दैन पार्टी, पार्टी त खतमै गर्यौ तिमीले गर्दा, पार्टी त अनुहार देखाउन पनि नसक्ने अवस्था पुग्यो भनिसक्यो अहिले।
होइन अब उनीहरूले होइन
हेर्नु त, शङ्कर पोखरेल महासचिवले छोडे, यहीँ तपाईँकै नजिकको छिमेकी अब महेश बस्नेतले मात्रै बोकेका छन् अहिले केपीहरूलाई।
होइन हो होइन
अहिले यस्तो स्वास्थ्य बिग्रिँदा कहाँ राजीनामा माग्नु त अपराध हो भनेका छन्।
होइन म यसबाट भनेर ती केन्द्रीय मान्छेहरूले मान्दैनन् होइन। अब उनी चाहिँ के अरे चाहिँ नि अब ओली चाहिँ जम्यो भने उनी पनि जम्ने हुन्, अब ओली सिद्धिने भए उनलाई
हो हो, उनलाई पनि गाह्रो पर्छ होइन, त्यो पदाधिकारीमा टिक्न नै गाह्रो हुन्छ हो।
गाह्रो पर्छ, त्यति सजिलो छैन होइन।
अब बालेन शाहको विषयमा कुरा गर्दा चाहिँ जस्तो हर्क साम्पाङले पर्चा टाँगेर जवाफदेही हुनु पर्यो, सुकुम्बासीको विषयमा पनि हामी सोध्न चाहन्छौँ, यहाँ नीति तथा कार्यक्रमको विषयमा नि बजेटको विषयमा पनि केही बोल्न आएनौँ भनेर भनिराख्दाखेरि पर्चा टाँगे, तर अहिलेको सभामुखले अमर्यादित भयो भनेर तीन तीनचोटि रुलिङ गरे अस्ति होइन, झन्डै कारवाही गर्ने निलम्बन गर्ने कुरा नै आइरहेछ। हर्क साम्पाङले प्रधानमन्त्री संसदमा आउनुपर्छ भनेर माग राख्दैमा उहाँलाई कारवाही निलम्बन गर्ने कुरा चाहिँ कतिको जायज हो बुवा?
त्यो मिल्दै मिल्दैन, त्यो गर्न सक्दैनन् भने उसले होइन।
ए गर्न सक्दैन, हर्क साम्पाङले कारवाही गर्न सक्दैनन् सभामुखले?
किनभने नि अब हर्कले के भने उसलाई एउटा रहर नि, अब मन्त्री नभएको हुनाले उनी पहिल्यैदेखि होइन विपक्षमा बसेर बोल्छु भनिरहेको मान्छेलाई अब प्रश्नहरू सोध्नलाई त्यो प्रतिबन्ध लगाउन मिल्दै मिल्दैन।
हो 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 हो, बोल्न पाउँछ होइन।
किन नपाउँछ?
पर्चा टाँग्यो, यसो छातीमा टाँस्या त कसैले थिएन, त्यो संसदीय मर्यादाभित्र परेन अभद्र व्यवहार भयो भने नि त डिपी अर्यालले
अब त्यो होइन, डिपी अर्याल नै कत्रो चाहिँ नि संसदको अभ्यास गरेका मान्छे हुन्छ, उनी त एक शब्दमा भने त्यही होइन नाराबाजी गरेका थिए होइन, यही ऊ जस्तै हुन् नि।
हिजो नाराबाजी गरेका थिए होइन रवि लामिछानेको विषयमा। अब
होइन, हर्क जस्तै हुनु, उनी पनि फुर्ती गरेर त भएन नि।
ए हो, हिजो त्यस्तै
उनी कतिवटा संसद चलाए, कहाँ मिलाए होइन, त उनले बोलाएकोमा प्रधानमन्त्री आउँदैन भने उनले फुर्ती गर्नु पनि त्यो बेकार हो।
होइन, उनले बोलाउँदा समेत प्रधानमन्त्री आएन, किन हो बुवा भन्नुहोस् न।
अब किन मलाई चाहिँ के लाग्छ भने कि यिनको बोली ठाडो हो नि त, त्यसै देखिरहेछ।
हो,
ठाडो बोली बोली त्यहाँ आक्रोश दिन्छन् मान्छे।
होइन, तपाईँले ठ्याक्कै यो कुरा चाहिँ मलाई ठ्याक्कै तपाईँले भन्दाखेरि कहाँ स्मरण भयो भने महानगरको प्रमुख भएर एकचोटि डोजर लाउँदाखेरि बानेश्वरमा मसँग नभएर, ए तपाईँसँग नभएर मसँग हुन्छ त तपाईँको डोजरको, तपाईँको घरको नक्सा भनेर एकदमै त्यो खाउला गरेर बोलेको थियो कि हो।
हो हो हो।
त्यही भएर उनी एकदमै रिसा छ होइन, कडा रिस क्या आक्रोशमा पोख्ने, संयम बोल्न सक्ने, शालीन बोल्न सक्ने मान्छे छैनन्, ए कडा रिसको तातो रगतको मान्छे जस्तो छन् कि उनी।
अब त्यो त्यो उनी चाहिँ होइन तिनी होइन, उनलाई चाहिँ यता आक्रोशित भयो भने त्यहाँ जस्तो सवाल आयो त्यस्तै जवाफ दिन खोज्छन्, झन् बिग्रिन्छ त्यो।
हो, वातावरण बिग्रिन्छ होइन। हो,
उनले अहिलेसम्म नबोलेको, नबोल्दाखेरि बरु राम्रो हुन्छ,
ए भन्ने जानेरै
बोलेपछि मेरो बिग्रिन्छ भन्ने उनलाई पनि थाहा छ होइन, अरूलाई पनि थाहा छ।
हो,
अब त्यो कमजोरी अरूले देखिसकेपछि उनले नबोली सुख पनि छैन, बोल्नुपर्छ
बोल्न त पर्छ होइन। कहिले बोल्ला त यिनले? अब बिस्तारै सेलाएपछि बोल्ला कि कहिले बोल्ला बुवा?
होइन। अब
अहिले बोल्यो भने त विपक्षीले बोलाएर विपक्षीकै दबावको कारण जवाफदेही बनेको भन्ने भान हुन्छ। त्यही भएर यो चाहिँ त्यसबाट चाहिँ म जाँदिनँ भनेर उनका मन्त्रीहरूसँग भनेको कुरा आयो क्या अहिले।
होइन, त्यो भन्लान् एक हप्ता टार्लान् होइन। अब यो बजेट बजेट 15मा आउने होइन, होइन, अब त्यतिसम्म यिनले टार्लान्,
हो, 15 गते घोषणा हुन्छ हो। ए त्यसपछि कुनै दिन आउन सक्छन्?
त्यो नआइसुकै छैन होइन।
होइन, अहिले त जस्तो राष्ट्रपति सांसदहरूले विरोध गरे त अमरेश कुमार सिंहले भने के हो यो यस्तो, अब यो मन्त्रीहरू पनि प्रधानमन्त्री पनि नआउने, हामी चाहिँ कसका लागि सुझाव दिने, बजेटको विषयमा छलफल हुँदा अर्थमन्त्री नै गायब, यस्तो त मैले कहिले देखाएको थिएन भनेर भने अमरेश कुमार सिंहले।
यो होइन अमरेशले होइन, अमरेशले भने ठिकै छ, उसको अनुभव पनि भयो, उसले अब दुईपल्ट हो कि तिनपल्ट चुनाव जितिसक्यो होइन।
6 चोटि जितिसक्यो भन्थे उनले। हो
र त्यो चाहिँ के छ भने त्यो यता आएर जब उसले पनि ठुलै काम गर्यो भने त्यो गगनलाई हराएर आएको मान्छे होइन, उसले प्रश्न सोध्न नपाउने हुन्छ र होइन।
हो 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 हो
अब त्यो साँचो भनौँ भने त्यसलाई मन्त्री बनाउनु पर्ने,
हो। ए त्यही भएर पनि अलिकति असन्तुष्ट पनि भएको छन् है।
अब त्यसलाई मन्त्री बनाउँदा पनि बालेनले हेरे होइन, त्यहाँदेखि नै मलाई फेरि यिनीहरूले थिचोमिचो गर्छन् भन्ने उनीहरूले शङ्का लाग्यो, त्यहाँबाट बनायो होइन।
होइन, अब हिजो चाहिँ हेर्नुहोस् है, चुनाव नजिकै चाहिँ बालेन शाह प्रधानमन्त्री बनेनन् भने म आत्मदाह गर्छु समेत भनेको थिएँ यिनै अब अमरेश कुमार सिंहले। आज चाहिँ यो प्रधानमन्त्री खोइ यस्तो भएन, यो निरङ्कुश हुन थाल्यो भनेर विरोध गरिरहेका छन्। के हो यो?
होइन मैले
मन्त्री नपाएकै असन्तुष्टि हो कि सरकारको बारेमा ठिकै खबरदारी गरे हुन् उनले?
होइन त्यो अहिले त खबरदार देखायो तर नपाएर असन्तुष्टि हो होइन। उनले के त्यस्तो भने मान्छे आएपछि झन् उसलाई होइन मन्त्रालय रोजाएर या पहिला नै मन्त्रीहरू बनाउने सम्म सल्लाह लिन्छ भने अब त्यो केही काहीँ कतैबाट पनि केही रेस्पोन्स आएन, त्यसपछि उनी आक्रोशित भएका हुन् होइन।
ओहो,
अब उनको के छ भन्दाखेरि अब पहिलाको यो
हजुर, उनले त भने अब भत्काउने हो भने सबै भत्काऊ, सिंहदरबार पनि भत्काऊ, भत्काएर यस्तो सुकुम्बासीहरूमा अब त्यो उचित विकल्प बिना यसरी भत्कायो भने त सिङ्गो देशका सबै घर भत्काएर फेरि पुनर्निर्माण नयाँका नाममा सबै भत्काउन सम्भव छ त, धान्छ त राज्यले भन्ने कुरा पनि गरे। जायज कुरा हो यो?
त्यो जायज कुरा हो, त्यो जायज कुरा हो होइन।
होइन, सुकुम्बासीलाई अहिले 25,000 दिने कुरा छ, पुग्छ बुवा? यो के भनेको छ भने एकमुष्ट 25,000 दिने रे, अनि 5 जनाको परिवारलाई चाहिँ 15,000 दिने रे। अनि के भने 25,000ले चाहिँ अहिले वैकल्पिक व्यवस्थाको वैकल्पिक बसोबासको व्यवस्था चाहिँ आफै गर भनेको छ। 25,000ले हिजो केपीओलीले भूकम्पमा जाँदाखेरि 3 लाख दिएको थिए, 25,000ले पुग्छ आज?
कहाँ पुग्छ त्यो 25,000 नै पुग्दैन।
के के गर्ने 25,000ले भन्नुहोस् त?
फेरि एउटा कुरो त हेर्नुहोस्, अस्तिदेखि मैले भने जितेर आउँदा आउँदै रचनात्मक काम होइन, एकदम स्याबास यसले बालेनले राम्रो गर्यो भन्ने कुरा देखाउने ठाउँमा उनले त आएर ती बिचरा कमजोर मान्छेहरूलाई त्यो चाहिँ नि के अरे चाहिँ नि डोजर प्रहार गरेर अब उनीहरू कहाँ बस्ने, के बस्ने, कहाँ जग्गा दिने, कहिले दिने, त्यसको केही निर्गोल नबनिकन भत्काए है, त्यो नै यिनलाई महँगो पर्छ।
हो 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 हो, महँगो पर्छ होइन? अब सुकुम्बासीहरू उत्रिन थाले त।
अब किन महँगो पर्छ भने अस्ति त्यो उनीहरूलाई हटाएपछि होइन, अब त्यहाँ बस्न नदिनु भने आखिर अहिले पैसा तिर्नु पर्यो, अब त्यति पैसाले त कसैको परिवार पनि चल्दैन होइन।
हो हो हो, होइन, 25,000ले के के बनाउन मिल्छ? लाल पूर्जा वितरण नभएसम्म 25,000 दिने भनेका छन्, के पुग्छ 25,000ले?
लालपूर्जा यिनले अहिले दिँदैन, लालपूर्जा दिने
दसैँ अगाडिसम्म दिन्छन् भनेका छन्, कहाँ दिने, कता जग्गा दिने होला त?
खोइ यिनले मलाई लाग्दैन त्यो अब 6 महिनामा गऱ्यो भने ठुलो कुरा हुन्छ।
6 महिना गऱ्यो भने ठुलो कुरा हुन्छ।
यसले 3 महिनाभित्रै यिनले गर्लान् जस्तो मलाई लाग्दैन होइन। त्यो लाग्ने भए अहिले पैसा पनि दिन्न थिए।
हो हो, अहिले जस्तो मैले भन्नु खोजेको चाहिँ अब बालेन शाहको विषयमा चाहिँ यिनी बोल्दै बोल्दैनन् भनेर राजसभाकै सांसदले बोल्न थालेका छन्। अस्ति त निरङ्कुश सरकार मुर्दाबाद भन्ने एमाले समेत लायो। हर्क साम्पाङले त कुनै बेला रासपाले जिते पनि काङ्ग्रेस एमाले जिते पनि यो प्रतिशोध हुन्छ एकअर्का विरुद्ध। जस्तो हिजो रवि लामिछानेको विषयमा रवि लामिछाने बोल्न पाएन भनेर अब रासपाले एक ढङ्गले सदन घेराउ गर्ने गरेको थियो। आज फेरि अब काङ्ग्रेस एमाले सदन घेराउ गरेर संसदै चल्न नदिने अवस्था बन्यो होइन। भने एक ढङ्गले प्रतिशोध हुने, एकले अर्कालाई खुतिम तिमीले हिजो जे गरेको थियो आज म पनि त्यही गर्छु भने जस्तो स्थिति पो आउन थाल्यो त अहिले।
होइन, उनीहरूले गरेको छ त्यो के अरे यिनको फरक छ के, यिनीहरूले त आएर बोल मात्रै भनेका छन् नि होइन, अरू त केही भनेको छैन होइन।
हो हो हो, बोल मात्रै भनेको छ नि, हो, अरू केही भनेको छैन। हो, उनीहरूले त हिजो त अब रवि लामिछानेले अन्याय भयो भनेर उयो गरिरहेको थियो होइन।
त राजनीति त्यो गर्नु अर्कै कुरा, यो अर्कै कुरा हो होइन। सबभन्दा कुरा के भन्दा हेर्नु, नसक्ने भारी बोकेर म हिरो हुन्छु भनेर कसैले ठान्छ भने त्यो पनि गलत हो।
हो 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 हो
भारी भने तपाईँले चाहिँ बोक्न सक्ने बोक्नुमा त्यही भारीले नै थिच्छ,
हो, थिच्छ होइन, आफै सकिन्छ होइन। भने बालेन शाहले के भारी प्रधानमन्त्रीको भारी गरौँ भयो त भयो।
थिचिदिन्छ होइन। त्यो त गरम भएको नि, किनभने अब न यिनको अनुभव छ, नयाँ मान्छे होइन, अब पहिलेदेखि नै यी सबैसँग घुलमिल गरेर मिल्नुपर्ने मान्छे, ऊ चाहिँ तिमीहरू अर्कै दुनियाँका मान्छे हो, म अर्कै मान्छे हो भन्नेमा उनी गए।
हो हो
पहिला यस्तै पागलपन प्रचण्डले गर्थ्यो, हामी यो साधारण मान्छे होइनौँ,
हो, सबै परिवर्तन पुनर्संरचना गर्थ्यौँ भन्थ्यो होइन।
हामी चाहिँ एउटा अर्कै मान्छे हौँ हामी है, यस्ता छुट्टै घरमा आएको जस्तो गर्दा गर्दै होइन अहिले ऊ कहाँ पुगे त्यत्रो।
हो हो, अर्कै छुट्टै ग्रहबाट आएको मान्छे भने जस्तो। हो, होइन, सांसद त जिते त अँध्यारो कुनामा निन्याउरो भएर बसेका छन्।
ए होइन, त्यो जितेर झन् उसलाई त मेरो हिसाबले झन् मर्म भयो नि, उसले त कुरा गर्ने मान्छे कोही छैन। अब अहिले ऊ त्यो भएको हुना रे रामबहादुर चाहिँ तै पनि केही हुन्छ कि भने त्यसको वरपर गएर बस्छ, त्यसलाई पनि उसले रेस्पोन्ड गरेको छैन होइन।
हो हो हो,
अब रामबहादुरसँग त उनी कुरा गर्न पनि चाहन्न,
डिभोर्स भएको श्रीमान श्रीमती जस्तो छ उनीहरूको।
होइन, मुख फर्काएर बस्छन्, जान चाहिँ सँगै बस्छन् है।
हो,
अब रामबहादुरले के देखाउन खोज्यो भने मैले
होइन, रामबहादुर थापा चाहिँ एमालेको पक्षमा ओलीको पक्षमा लाग्यो अहिले हेर्नु।
होइन ओलीका पक्षमा लाग्या हो, तर म जहाँ गएँ नि त म प्रचण्डको हैसियतकै मान्छे हुँ भन्ने त उसलाई छ नि त अहिले होइन।
हो हो हो
अनि त्यो प्रचण्डको हैसियतको दर्जा ओलीले पनि अहिले कसलाई दिने, आफ्नो पार्टीलाई दिनु भएन होइन।
हो हो हो
त्यसलाई दिँदाखेरि अति 5-7 जना कति आएका छन्, उनीहरूको मन पनि बुझ्छ होइन भनेर गरे।
हो हो हो
अब यसले के हो भन्ने तपाईँको त्यत्रो छट्टु स्याल प्रचण्ड, अर्को छट्टु स्याल त्यो बाबुराम, त्यस्ता मान्छेहरू होइन संसदमा टिक्न सकेनन्। खालि उनीहरू के नि ढाँडसकाल गर्ने त के रहेछ थाहा त, त्यो एक दुईजनाले गर्न सक्ने छन् के।
हो हो
अब शेरबहादुरलाई गरे, यही ओलीलाई गरे, अरूलाई त उनले पनि सकेनन् पहिला होइन।
हो हो
त्यस कारणले चाहिँ अहिले के हुन्छ मेरो भने यिनले चाहिँ त्यो भारी चाहिँ होइन गरुङकै भारी बोके, त्यो भारी बोकेर यिनले चाहिँ होइन के नि अब दुर्घटनातिर नजाओस् भन्ने हाम्रो पनि चाहना हो होइन।
हो। अब बालेन शाहको यो सरकारकै विषयमा कुराकानी गर्दाखेरि चाहिँ अब अस्ति मात्रै शुक्रबार मात्रै सर्वोच्च अदालतबाट चाहिँ रवि लामिछानेको मुद्दा, ए सर्वोच्च अदालत होइन, कास्की जिल्ला अदालतबाट चाहिँ रवि लामिछानेको अब जस्तो चारवटा जिल्लामा चाहिँ सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा छ। चितवन जिल्लामा मात्रै त्यहाँ सहकारी ठगीको मुद्दा हो। अहिले अस्ति शुक्रबार चाहिँ जिल्ला अदालत कास्कीले चाहिँ रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ खारेज गर्ने, फिर्ता गर्ने निर्णय गरेको छ। अहिले फेरि बालेन शाह, अहिले फेरि रवि लामिछाने रातारात अब भनौँ न यही 17-18 गतेतिर भारत भ्रमणमा जाँदैछ भन्ने कुरा आइरहेको छ। कसरी हेरिराख्नु भएको छ? अब रवि लामिछानेको मुद्दा सबै फिर्ता भएर के उनी अब बालेनपछि रवि प्रधानमन्त्री बन्ने सम्भावना बढेको हो त? अथवा यसरी मुद्दा फिर्ता हुनु राम्रो हो कि अदालतबाटै पुरै फैसला आएर अथवा भनौँ न प्रमाण पुगे कारवाही गर्ने अथवा प्रमाण नपुगे सफाइ पाएर मुद्दा नै टुङ्ग्याइदिए हुन्छ कि यसरी फिर्ता लिनु राम्रो हो?
यसरी फिर्ता दिनु राम्रो होइन, त्यो बरु टुङ्ग्याएर आएको राम्रो हो।
ए टुङ्ग्या भए टन्टै साफ हुन्थ्यो होइन?
तर टुङ्ग्याएर आए पनि तपाईँले लेखेर राख्नुहोस्, बालेनले प्रधानमन्त्री बनाउनलाई रविलाई सहयोग गर्दैन, मलाई लाग्दैन त्यो।
हो। सो गर्दैनन्? ए ए हो हो
अहिले पनि होइन। अब रवि त यस्तो एउटा मारमा परे, उही शेरबहादुर चाहिँ ए आफै प्रधानमन्त्री बन्ने होइन मान्छे भन्दा भन्दै एकपल्ट प्रचण्डलाई बनाए, एकपल्ट ओलीलाई बनाएपछि कुन हालतमा पुगे देखिहाल्नुभयो होइन।
ओहो ओहो ओहो
अब यिनले चाहिँ के छ भन्दाखेरि रविले यिनलाई बनाउनु नै उनको चाहिँ नि प्रधानमन्त्रीको कुर्सी होइन उसको नजिक छैन, छैन रविको लागि
नजिक छैन रवि लामिछाने होइन। अब अलिकति उनलाई अब मुद्दा फिर्ता अरू अदालत अरू अझै 3वटा जिल्ला अदालतमा मुद्दा छ, 4वटा जिल्ला अदालतमा मुद्दा छ, सहकारी ठगी त 5वटै जिल्ला अदालतमा मुद्दा छ।
होइन।
अब के अरू अदालतबाट नि उनले के छ अब मुद्दा फिर्ता होला अरू अदालतबाट नि उनको?
खोइ मलाई त अहिले त्यस्तो छिटै त्यस्तो हुन्छ भन्ने लाग्दैन होइन। त्यो छिटै झन् त्यो भयो भने यिनीहरूको छिटै झन् झगडा पर्ने आउँछ, त्यो बरु बिस्तारै होस्।
ए झगडा पर्छ। रवि बालेनको चाहिँ किन यो कुरा मिल्दैन बोल?
होइन, यिनीहरूको कुरा के नमिल्ने तपाईँलाई भनौँ, यिनी हतारमा चुनावमा गए होइन, हतार हतारमा यत्रो सिट आउँछ हामी यसरी जित्छौँ भन्ने पनि थिएन।
हो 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 ए लागेकै थिएन होइन?
अब भन्न त तपाईँले देख्नु भएन, चुनावमा जो जान्छ नि हाम्रै पार्टी जित्छ, मै जित्छु त त्यो सबैले भन्छन् होइन।
हो भन्छन् भन्छन् हो हो
त्यो होइन, त्यो रविले त्यो भन्यो भने त्यो ठुलो कुरा भएन होइन।
हो हो
अब के भन्छ भने
होइन, रविलाई त बालेन शाहले चुनाव जित्छ जस्तो पनि लागेको थिएन होला नि पहिला त होइन?
होइन होइन, उनले त त्यही हिसाबले नै झापा पठाएको हुनसक्छ होइन।
ए ए जाबा पाँचमा पठाए, ए केपी ओलीसँग भिड्न।
अनि झापा पठाएको हुनसक्छ। यिनलाई चाहिँ के छ भन्दा नि उही लाटा खुट्टा बाठा भनेपछि यिनलाई पनि के फाइदा भयो भने ओलीसँग भिडेर जित्यो भनेर त ओलीसँग लड्ने बित्तिकै यिनलाई मान्छेले मन परायो, यो मान्छे आँटिलो छ,
हजुर हो ओहो होइन, हारे पनि त्यत्रो मान्छेसँग हार्दा भन्दाखेरि इज्जतै बढ्ने हुन्थ्यो होइन, हार्दा भने त्यही भएर लड्न चाह्यो उनी पनि।
त्यो हो उनी लड्न चाहे होइन। उसले चाहिँ त्यो अब त्यो नजितोस् भन्ने हिसाब मनमा हुन सक्छ, तर पकड गरेनन् होइन रविले होइन।
ए ए रवि लामिछाने हो। ए ए अँ
र चाहिँ अब यिनलाई चाहिँ के छ भने यो धेरै भोट चाहिँ के अरे सिटहरू यो आउनेमा होइन यिनीहरूलाई थिएन, तर यो के अरे चाहिँ बालेन त्यहाँबाट लड्दाखेरि मेरो हिसाबले चाहिँ 25% सिट यिनीहरूको त्यहीँबाट बढ्यो
आउँछ भन्ने लागेको थिएन होइन? हो त्यो त्यहाँ लड्ने आँटकै कारणले।
आँटकै कारणले। त्यो आँटको कारणले के भन्दाखेरि नि अब भोट दिने मान्छेहरूले यसलाई जिताएपछि यसले राम्रो काम गर्छ होइन, यो चाहिँ ठिक छ भनेर गरे।
ए
अब त्यसलाई रविले त उनलाई चिन्न सकेका छैनन्, अहिले तपाईँ देखिरहनु भएको छ।
ओहो होइन, उनी पनि भन्दैछन् अब प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ भनेर, कहिले बोल्ने हो टुङ्गो छैन उनलाई पनि हेर्नु त, पार्टी सभापति छन्, पार्टीको नेतृत्व हुनै छन्, तर वरिष्ठ नेता छन्, अब पार्टीको मिटिङमा पनि जान्छ, पार्टी कार्यालयमा एकचोटि भन्दा टेकेका छैनन् बालेन शाहले,
अब ती सर्वसाधारण बिचराले के होइन उसलाई टेक्नु जरुरी छैन।
छैन?
किन छैन भने आफू प्रधानमन्त्री भन्ने मान्छे होइन, उनी चाहिँ झुकेर सबै बालेनलाई सहयोग गर्नुपर्ने भएपछि उनी किन झुक्ने?
हो हो ए बालेनलाई नै बालेनसँगै झुक्ने भनेपछि किन रविको पार्टी कार्यालयमा गइरहनु पर्ने भन्ने भयो हो?
उनले हो उनी किन भन्दाखेरि आफूलाई यस्तो देखाउन चाहन्छन्, हेर म त्यो उसँग के ओलीसँग मात्र होइन, म अरूसँग पनि त्यसै गरी भिडेर होइन भ्याउँछु भन्ने मान्छे हुन्।
ए ए अँ म म म भन्नाले म बाहेक अरू कहीँ नदेख्ने हो बालेन शाहको? के हो ज्योतिषी विज्ञानले यस्तो मान्छे कालो कोट लाउने, कालै जुत्ता लाउने, कालै चस्मा लाउने, कालै टोपी लाउने मान्छेको मनोविज्ञान कस्तो हुन्छ?
होइन
ज्योतिषीय भविष्यवाणीले, ज्योतिषी विज्ञानले के भन्छ?
होइन त्यो त्यो यिनीहरू यी चाहिँ त्यसको त्यो हेर्दाखेरि त अलि कठोर किसिमकै मान्छे हुन् होइन। अरू उनले चाहिँ के छ भने मान्छेलाई होइन चिडाउने भए त्योसँग जुझ्नलाई खोज्ने मान्छे हुन् होइन।
हो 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 ओहो ए हजुर,
ऊ त्यसलाई रिझाएर खुसामत गरेर आउने मान्छे होइन।
भने चाहिँ अलिकति कुर्ने रहेछ होइन मान्छे?
होइन, अब कुरो भनेर के छ भने उनको व्यवहारमा पनि त्यस्तो आउँछ। कालो वस्त्र पाउने भने त त्यो होइन, कसैलाई तपाईँले कालो झन्डा कालो ऊ प्रदर्शन गर्नुहुन्छ नि, त्यो त मृत्यु सूचक हो नि,
ए हो विरोधको सूचक हो होइन? ए त्यो भनेको राम्रो त्यो परिणामको सूचक होइन।
विरोधको सूचक होइन। होइन त्यो वस्त्रलाई हामीले सबै हेर्दाखेरि त्यो वस्त्रलाई त हामीले कालै वस्त्र कालो भने त होइन, त्यो उही भैँसी पूजा गर्नेले कालै वस्त्र लगाउला, अब प्रचण्ड त्यो बेला के लगायो हामीले देखाएको छैन है, नत्र त्यो होइन होइन कालो त तपाईँको साँचो भनौँ भने कालो कोट लगाउनु पर्छ होइन, त्यो अब चाहिँ त्यहाँदेखि मैलको सेतो होइन लगाउनु पर्छ।
हो हजुर, भन्नाले शुभ साइडको सङ्केत होइन।
अब त्यसलाई चाहिँ नि जम्मै कालोमा बदल्नु भने त्यो अब कि देशको नराम्रो परिस्थिति आउँदैछ भन्ने एउटा त्यो सूचक पनि हुनसक्छ।
ए त्यो पनि हुनसक्छ।
त्यो पनि बालेनलाई पनि त्यो थाहा छैन होइन।
हो हो हो
र अर्को के सूचक हुनसक्छ भने उनको विरोध गर्ने मान्छे कालै वस्त्रमा आएर त्यहाँ विरोध गर्नुपर्नेमा उनी आफै कालो वस्त्रमा भइदिएपछि त अब विरोध कहिले गर्नै परेन होइन।
हो, आफैले आफैको विरोध गरेर देखियो होइन।
अब त्यसलाई उनलाई पनि केही त्यो अपसकुन त्यो वस्त्रले उनलाई पनि गराउन सक्छ।
हजुर। अब भनेपछि यो अब रवि लामिछाने चाहिँ भारत भ्रमण जाँदैछन्, यता मुद्दा फिर्ता हुने, यता भारत भ्रमण जाँदैछन्, के छ कतै अब आफ्नै सांसद असहमति जनाउँदै गर्दा नयाँ ढङ्गको सत्ता समीकरण यो देशमा त भारत नभई अथवा चीन नभई अमेरिका नभई यो सत्ता नै परिवर्तन हुँदैन, प्रधानमन्त्री नै बन्न सक्दैनन् भन्ने एउटा भाष्य पनि छ। कतै सत्ता नयाँ समीकरण बनाउन त भारतको साथ लिन त रवि लामिछाने गएको होइनन् बुवा, तपाईँको ब्रह्मले के भन्यो?
मलाई चाहिँ त्यो लाग्दैन होइन।
हजुर हो,
बालेनले त्यहाँ जति बिगारेको कुरा
ए सम्बन्ध बिग्रिएको कुरा सुधार्न।
सुधार्न खोज्या होला नि जस्तो लाग्छ होइन।
हजुर।
बालेनलाई त त्यसको मतलबै छैन। अब जनकपुरमा चाहिँ म मैथिलीको छोरो भने अहिले त्यो हेर्नु न बोर्डरवासीले 100 रुपियाँको सामान ल्याउँदा पनि कर तिर्नु परेर भारत पनि आक्रोशित छ, त्यहाँका मान्छे पनि आक्रोशित छ होइन।
हो। हो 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 हो, सुकुम्बासीहरूको त्यस्तै छ, त्राइमाम छ होइन।
र अब यिनको कालो वस्त्रको चाहिँ के हुन्छ भने नि ऊ आफ्नै जात आफ्नै सोधे ऊ त्यो चाहिँ तपाईँको तराईलाई पनि यिनले होइन अपसगुनै लगाए होइन।
हजुर।
अब देशलाई पनि त्यो अवसर देशभरका चाहिँ ती सुकुम्बासीलाई अब यस्तो बेला उ गरेर होइन अब मैले यो ठुलै काम गरेँ होइन, यति भूमि फिर्ता ल्याएँ भन्ने उनको चाहना होला होइन।
हजुर।
त्यो चाहिँ अहिले मान्छेले मान्दैन, त्यो अलिकति समय लिएर गर्नुपर्ने कुरा हो। पछि उनले गर्ने
अलिकति अध्ययन गर्ने कुरा, अनुसन्धान गर्ने कुरा, जस्तो लगत राम्रोसँग सङ्कलन गर्ने कुरा होइन,
अन्त गरेर त्यो हो त्यो गर्नुपर्ने त्यो गरेनन् होइन। अब यसले गर्दाखेरि भारतले रविलाई प्रधानमन्त्री
स्वीकार्न सक्छ
होइन उसले अहिले त्यो कुरा नि गर्दैन होइन।
भन्नाले के रवि प्रधानमन्त्री हुन चाह्यो भने बरु पार्टी विभाजनतर्फ जान सक्ला होइन, भन्नाले रवि बालेन एक नहुने सम्भावना हुनसक्छ।
होइन त्यो एक नहुँदाखेरि पनि रविलाई फाइदा छैन, किनभने उनले बोलेरै 5 वर्ष यही प्रधानमन्त्री भनेपछि अब उनी के गर्न हिँड्ने
हो होइन, अहिले त उनले भने 100 दिनसम्म, अब कम्ती अहिले 1.5 महिना 2 महिना लगभग 2 महिना हुन लाग्यो, अब अझ 1 महिना 3 महिनासम्म 100 दिनसम्म सरकारको बारेमा विरोध नगर्नु, नबोल्नु भन्न थालिसक्यो अहिले।
रविले?
हो।
हेर्नुहोस् यो यहाँ कस्तो छ भने नि त्यो रविको त्यो उपदेश अब कहिले सुन्दा नि सुन्दैन।
हजुर।
त्यो भोट दिने बेला के हेरे भने मैले तपाईँलाई पहिले पनि भने होइन, अब बालेनको त्यो लोकप्रियता 81 किन बढ्यो भने होइन प्रधानमन्त्रीको क्यान्डिडेट पहिल्यै घोषित भयो।
हो हो। हो हो हो।
त्यो पहिल्यै प्रधानमन्त्रीको क्यान्डिडेट घोषित भइसकेपछि रविलाई बनाउन केही मान्छेहरूले होइन शङ्का र अप्ठ्यारो मानेका थिए।
हो हो हो।
अब यो अलि विशुद्धै मान्छे आयो होइन अब भनेर त्यो दलसँग आक्रोशित भएका र यो ओलीले गरेको व्यवहार होइन त्यो ओलीको सनक है उनको चाहिँ के छ भन्दाखेरि त्यो गर्ने के सबैलाई होच्याउने प्रवृत्ति
हो। ए अपमान गर्ने, होच्याउने होइन, हेप्ने, घृणा गर्ने, गन्दै नगन्ने अरूलाई।
हेप्ने त्यो प्रवृत्तिले गर्दाखेरि के भन्छ नि है यिनलाई नोक्सान भयो होइन।
हो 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 हो
अनि बालेनले त्यो पाएको पनि त्यसैले यिनीसँग साह्रै चिडिया थिए।
हो
अब त्यो पदमा बस्ने मान्छेले पहिला आवास पाउनै सकेन, त्यो पाउन पनि पाउन, त्यहाँ गएर कहिले त्यसलाई भन्दा नि भन्दैनन् होइन।
हो हो। हजुर हजुर।
अब त्यस कारणले चाहिँ के छ भने अब ओलीको जम्मै त्यो फुर्ती सुरीखुरी त्यहीँबाट समाप्त गरेपछि अहिले देखिहाल्नु अब पार्टीले पनि अब त हट भन्छ, अब म चाहिँ हट्दिनँ भन्छ ऊ फेरि।
हो हो, सबैले भनिसक्यो अब त। केन्द्रीय समितिमा बहुमत छ, त्यहाँ जाउँ, त्यहाँ बैठकमा त्यो बैठक डाको भन्दैछन्। अब त्यहाँ पनि सबैले अनि लप्पा खुवाएपछि बल्ल चेत्ने हो कि।
होइन त्यो त खुवाउँछन्। अब किन खुवाउँछन् भने अब त्यो ओलीसँगै सती जानेमा त उनीहरू छैनन् नि।
हो, अब यतिकै त नहुने भनेर त चुनावले देखाइसक्यो त होइन।
ओलीले त आफ्नो पार्टी त्यो त उनले त आफू आफ्नो पार्टीलाई त होइन समाप्त गरिसके।
हो हो हो
अब उनीहरूले के ठान्छन् भने यो जे पनि गर्ने मान्छेहरू छ यो अब योसित बसेर हाम्रो भविष्य छैन, बुझिसके, अब त्यो मान्दैन।
हो हो, ए बुझिसक्यो होइन। हो हो। अब यहाँनिर बुवा, जस्तो अब यो सहकारीको विषयमा कुराकानी गरौँ। अहिले सरकारले चाहिँ सहकारी पीडितहरू जस्तो समस्याग्रस्त सहकारीहरू पहिचान गरी 5 लाखभन्दा मुनिका बचतकर्ता, साना बचतकर्ताहरू चाहिँ रकम फिर्ता गर्न सुरु गरेको छ। फेरि यता सहकारी सञ्चालक अथवा सहकारी ठगहरूलाई कारवाही गर्ने कुराहरू, अन्तिम चरणमा पुग्या पनि छैन होइन, केही पक्राउ पर्या होला यो बिचमा, अहिले त पक्राउ गरेको सूचना पनि आएको छैन। अर्को कुरा जीबी राई कहाँ छन् भन्ने टुङ्गो छैन, यता रवि लामिछाने मुद्दा फिर्ता भइसक्यो। अनि अहिले यो हर्क साम्पाङ लगायत चाहिँ राज्य कोषबाट चाहिँ जनताको कर चाहिँ अहिले फिर्ता गर्न पाइँदैन, सरकारी ठगहरूबाटै असुल उपर गर्नुपर्छ भनेर भन्नुभएको छ। यो सरकारले जसरी अहिले राज्य कोषबाट एउटा होइन छुट्टै एउटा कोष खडा गरेर यो बचतकर्ता पैसा फिर्ता गरेर चाहिँ यो कतिको सही हो?
होइन, अब यो अब ती गरिब भनौँ भने त्यो आफ्नो चाहिँ भविष्यको लागि राखेका मान्छेलाई फिर्ता गर्नु त राम्रो हो, त्यो अलि नभएका मान्छेहरू होइन त्यसकै उसमा जाने।
हो।
तर के छ भने यिनीहरूबाटै असुल उपल गर्नुपर्नेमा अहिले सरकारले उनीहरूबाट आएको सरकारले आफूले होइन
हो हो, सापट्टि ल्या जनताबाट भनिरहेछन् स्वर्णिम अघले त।
त्यो लिने हिसाबले गर्नु हो। यो जुन गर्यो त्यो हो, त्यो त ठिकै भन्नुपर्छ।
ठिकै भन्नुपर्छ। अब के छ कारबाही होला त? अब यो सहकारी ठगहरू तिनीहरूबाट असुल उपर होला, भोलि उनीहरूको सम्पत्ति जफत होला त?
अब यिनले के कसलाई कारवाही गर्छन्? यो तपाईँको यत्रो मान्छे मारिएकोमा हामी छोड्दैनौँ यिनलाई चाहिँ नि होइन, जाग्छौँ भने त अब सबै बाहिर निस्किसके होइन।
हो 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 हो
अब अर्को गएर त्यो अदालतमा पनि होइन यसरी हात हाले
हो हो होइन, केपीओलीलाई मुद्दा दर्तै हुन सकेन, पक्राउ चाहिँ रातारात गरे तर मुद्दा दर्ता गर्न सकेन नि।
अनि त्यही त त्यो गर्नु छैन। अर्को कुरा के छ भने अब यो सर्वोच्चमा अब त्यो बालेनले गरे पनि त्यो मलाई अहिले उचित जस्तो लाग्दैन।
हो
त्यत्रो उसमा आएर त्यो बेला माओवादी जे भन्नु त्यही गर्न सक्छौँ हामी भन्नेले नि गरेन, काङ्ग्रेसले नि 46 सालमा गरेन होइन।
हो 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 हो
तपाईँको ज्ञानेन्द्रले नियुक्ति गरे न्यायाधीशले शेरबहादुरलाई मुद्दा हराइदिएर त्यत्रो बवन्डर गरो होइन।
हो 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 हो
त्यो न्यायाधीश न्याय क्षेत्रमा जाने मान्छे त्यो कसैको मान्छे ऊ हिजो थियो होला, तर न्यायाधीशमा बसिरहँदा त्यसैको मान्छे भएर बस्दैन, त्यो कुर्सी नै त्यस्तो
हो। ए भन्नाले त्यसो भए अहिले जस्तो सर्वोच्चको पनि चौथो वरीयताको न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्यो संवैधानिक परिषदले, एक नम्बरको सपना प्रधान मल्ललाई नगरेर अनि चौथोलाई गर्यो।
हो।
अहिले त प्रधान न्यायाधीश पनि उहाँ पदभार पनि ग्रहण गर्नुभयो, त्यो पनि अलिकति गलत भयो जस्तो लाग्यो तपाईँलाई?
होइन, मलाई गलत भन्दा पनि त्यो गर्दाखेरि अब न्यायालयमा नि अब यिनीहरूले छोडेर पनि हिँड्ने मैले देखाएको छैन यी न्यायाधीशहरूले, किनभने एउटा व्यक्तिको व्यवहारले यो आएको हुनाले त्यही न्यायाधीशहरूले नछोड्दाखेरि त्यो प्रधान न्यायाधीश र उनीहरूको हैसियत एउटै हुन्छ मुद्दा छिन्नेमा।
हजुर, हो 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 हो
सुन्नु न, ल सम्मान उसले पाउला होइन प्रधान न्यायाधीश भनेर मुख्य ठाउँमा हैसियत बराबर
हो हो। ए हैसियत त बराबरै हुन्छ, मुद्दा छिन्ने हो मुद्दा छिन्नेमा त उनीहरूको नि एक भोटको एक मतकै काउन्ट हुने हो, त्यहाँ इजलासहरू बस्दाखेरि बहुमत अल्पमत निर्णय हुन्छ होइन, संवैधानिक इजलासहरू बस्दा।
एक मत हो हुन्छ हुन्छ होइन,
भनेपछि त अहिले जस्तो सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयालले मिल्दा त 3 जनाको बहुमत हुन्छ, 5 जनाको संवैधानिक इजलासमा। सधैँ उनीहरूले भनेकै निर्णय सपना प्रधान मल्लहरूले जे चाहे त्यही निर्णय हुने भयो, तपाईँको भने त्यही हो, समाचारहरू पनि त्यही आएको थियो अस्ति मैले।
त्यही त जे होइन जे चाहे त्यही होइन, उनीहरूले अवसर हेरेर सबै इस्युमा त्यस्तो गर्दा नि गर्दैन।
हो अहिले त धमाधम सरकारको निर्णय त उल्टायो नि त बुवा, हेर्नु त अब जस्तो विद्यार्थी सङ्गठन खारेजको कुराहरू होइन, ट्रेड युनियन खारेजको विषयहरू।
यिनीहरूको हातमा त्यस्तो मुद्दा गयो भने उनीहरूले त्यो त गर्छन्
हजुर, यहाँनिर अब जीबी राईको विषयमा चाहिँ के होला, जीबी राई र रवि लामिछाने के हो सम्बन्ध?
होइन। जीबी राई चाहिँ हेर्नुहोस्
अहिले अब जीबी राईले नल्याइकन चाहिँ मुद्दा टुङ्गो लाग्दैन भनेर मान्छेहरूले भनिराख्दाखेरि जीबी राई र रवि लामिछाने सहकारी ठगी र सहकारी ठगीको मुद्दा मात्रै काम गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो। अब जीबी राई कहाँ होलान्, के भन्नुहुन्छ तपाईँ?
होइन, जीबी राई जहाँ छन् होइन, यो चाहिँ मलाई जहाँसम्म लाग्छ रविहरूलाई नि थाहा छ।
ए थाहा छ जीबी राई?
यिनीहरूको अझ मलाई लाग्छ को मार्फत हुन्छ कुरा पनि यिनीहरूको भइरहन्छ होइन।
हजुर हजुर
अब रविले पनि जीबीलाई मद्दतै गरे, जीबीले पनि रविलाई मद्दतै गर्ने म देख्छु होइन।
हजुर हजुर। ए
त्यो उसले न रवि भएको बेलामा त ल्याउनु सकेन, बालेनले ल्याउनु सकेन त म देख्दै देख्दिनँ।
ल्याउँदैन नि त्यसो भए यिनीहरूले जीबी राईलाई? ए भने चाहिँ मिलेमतमै उनलाई लुकाइएको छ, उनी आउँदाखेरि चाहिँ पोल खुल्छ भने हो धेरैको।
होइन, अब त्यो त खुलिहाल्छ, त्यो त खुलिहाल्छ नि। त्यहाँ आएपछि उनले जस्ता तस्तै कुरा बोल्नु पर्यो
हजुर, मान्छे हेर्नु त जीबी राईको त विषयमा त पक्राउ नपरी उनी त अदालतबाट चाहिँ अब सफाइ पाउने जस्तो पो भयो त हेर्नु त।
होइन, त्यो पनि हुनसक्छ। उनी सुरक्षित भएर मात्रै यहाँ बाहिर निस्किन्छन् होइन, नत्र अहिले उनलाई के भयो, म त त्यत्रो पैसा होइन उनको साथमा चाहिँ जति खर्च गर्ने सिद्धिँदैन, आरामसँग बस्छन्, खान्छन्, चल्छन्। अझ यहीँ नै व्यापार स्यापार केही गरे होलान्
मान्छे यो सरकारले ल्याउँदैन जीबी राईलाई, कहाँ छन्?
होइन। यो सरकारले बालेनले भ्याउन सके होइन, बालेन चाहिँ उसलाई खोज्ने हो, रविले अहिले खोजेर ल्याउनु जरुरी छैन।
ए ल्याउँदैनन्, ल्याउन खोज्दैनन्।
किन अब उनलाई ठामै थाहा छ होइन, मान्छेसँग कुरा भइरहेको छ भने ल्याउनु किन पर्यो, मलाई त लाग्छ।
होला, भएको होला। हजुर। अब जीवी राईको विषयमा कुरा गर्दा चाहिँ अब कतिपयले यहाँ जस्तो अब रमेश प्रसाईले समेत जीवित छन् भन्ने ल्याउँछौँ भने, अनि यो पुकार पाउले पनि जीवित छन् भन्ने ल्याउँछन् भने कि यिनको अब के जीवित अवस्था नै नहुन सक्छ भन्ने पनि आशंका बढ्यो। के हो यो, के भन्न खोजेको उनी?
होइन, त्यो गलत हो। यिनी जीवितै छन्, यिनी जीवित नभएको भए होइन त्यसको जम्मै पुष्टि आउँथ्यो होइन।
हजुर हो। ए भन्नाले कतै न कतै अब लासको अथवा उनी मरिसकेको भए कहिले कोहीले न कोहीले मरेको भन्ने सूचना बाहिर ल्याउँथे।
दिइहाल्छ नि, दिइहाल्छ। त्यो त मान्छे लुकाइया छन्,
ए जीवितै छन्, लुकाइया छन् त्यसो भए। त्यही हो बुवा।
त्यो लुकाइया छन् उनलाई अहिले
भनेपछि यो सहकारी पीडितहरूको नाममा के के बचत फिर्ता भइरहेको थियो, यो सबै यो एक ढङ्गले सेटल नभएसम्म उनी आउँदैनन् त्यसो भए, त्यो हुनसक्छ।
त्यो हुनसक्छ के हुन्छ नि होइन।
त्यही हुन्छ,
किनभने त्यो रवि चाहिँ के अरे त्यो जीवी होइन, त्यो चाहिँ यिनीहरूको जानकारीमा छ मेरो हिसाबले, यिनीहरूको बेला बेला कुरा पनि भइरहेको
हुन्छ होइन? ए त्यो लाग्छ तपाईँलाई। अब अन्त्यमा बुवा तपाईँले ठ्याकठ्याक अब अहिलेसम्म भविष्यवाणी मिलाउँदै आउनु भएको छ। अब बालेन शाह नेतृत्वको सरकार बनेको 2 महिना पुग्न लाग्यो, तपाईँले मसँग अगाडि पनि कुरा गर्नुभएको छ, तैपनि अब पछिल्लो जानकारी अब भविष्यवाणीमा पनि के हुन्छ भने घटना र परिस्थिति अनुसार पनि होइन त्यो भविष्यवाणी नयाँ हुन्छ।
हो।
म अब तपाईँलाई भन्दैछु, ठ्याकठ्याक तपाईँले मिलाउँदै आउनु भएको छ, ठ्याक्कै बालेन सरकारको हेर्नु त राजसभाकै सांसदहरूले विरोध गर्न थालेका छन्, यो सरकार बोलेन, बालेन निरङ्कुश भयो, अलिकति जवाफदेही हुनुपर्छ भनिराख्दाखेरि बालेन सरकारको आयु कति हो बुवा?
बदलियो
ठ्याक्कै कतिसम्म यो सरकार टिक्छ बालेन सरकार?
होइन। बालेन सरकार अहिले म चाहिँ के तपाईँले अस्तिदेखि नै मैले भनेको छु होइन, अब 1.5 वर्ष सम्बन्ध यिनीहरूले चाहेर पनि हटाउनु यिनलाई मुस्किल पर्छ।
हजुर हजुर।
यिनलाई हटाउनु भने होइन यहाँ चाहिँ झन् चाहिँ नि यिनीहरू कमजोर हुनु हो।
कमजोर हुनु हो?
त्यस कारणले उनी तुरुन्त हट्दैनन् होइन।
हो हो। ए अहिले नै हट्ने अवस्था छैन।
छैन
ठ्याक्कै तपाईँको ठ्याक्कै कहिलेसम्म यो सरकार चल्न सक्छ भन्नुहोस् त? बालेन सरकार
होइन। अब त्यस रूपले त अहिले अब भर्खर बनेका छन्, यति बेलै जान्छन् भनेर हामीले गणना गरेका छैनौँ होइन।
5 वर्ष जान्छ नि यो बालेन सरकारले?
पाँच वर्ष त कुरै छोड्नु, 2 वर्ष टिकाएर देखाउँ त्यो आश्चर्य हुन्छ।
हो हो। ए 2 वर्ष, अहिले 2 वर्षभन्दा चाहिँ गाह्रो हुन्छ। किन यो देशमा किन 5 वर्ष सरकार टेक्दैन त?
होइन, 5 वर्ष त राम्रो गरेर आएको पनि सरकार कसै टिकेन के पहिलेदेखि होइन।
कसले भूराजनीति षड्यन्त्र अथवा यहाँ विदेशीको चलखेलले हो कि आन्तरिक कारण हो, के हो बुवा तपाईँले?
होइन, आन्तरिक कारण, आन्तरिक गिरिजाको पनि त्यो दुईपल्ट टुट्या होइन, आन्तरिक कारण हो बहुमत होइन।
आन्तरिक कारण। ए यहीँको सत्ता हो हो
यो प्रचण्डको हो पनि आफ्नै कारणले त्यो समाप्त।
हो, आफ्नै कार्यशैलीको कारण। हेर्नु त सेनातिर हान्न थालेपछि उनी
उसले प्रचण्डले त बोलेकै सुन्नुभयो होला नि, यिनीहरूलाई उपस्थित दिँदै हेर हामी भैँमा भाँडा थियौँ होइन, हामीले चाहिँ त्यो के चाहिँ कसैलाई के देख्दै देखिनौँ होइन भनेर बोल्यो नि उनले।
हो हो हो
अब तपाईँ भन्नुहुन्थ्यो यो के छ भने अब ऊ तारै तारा सारा तारै तारा भनेर देखिहाल्नुभयो, 3 तारा तिनतिर देखियो होइन, 3 तारा तारा त अहिले झिलमिल तारा त प्रचण्डले देखाएको छ नि
हो तीनपट्टि फर्काएर देखियो होइन। हो भनेपछि बालेन शाहको आयु भने त्यसो भए 2 वर्ष 2.5 2 वर्ष होइन, त्यति नै हो।
होइन।
5 वर्ष नै टिक्दैन बुवा,
2.5 वर्ष पनि म जान्न, 1.5-2 वर्ष त्यो छ
2 वर्ष हाराहारी। हेत्तेरिका 5 वर्ष यो सरकार ठिक छ भनिराख्दा भन्ने मान्छेहरूलाई त निराश बनाउनु भयो त बुवा तपाईँले।
होइन। होइन, मैले निराश बनाएको होइन, होइन उनले होइन उनीहरूले टिकेर देखाउन् होइन, त्यो ठुलो मेरो पनि शुभकामना रहन्छ।
भविष्यवाणीले निराश बनायो त्यसो भए। हजुर हजुर हो।
मैले चाहिँ यहाँको यो बहुमतको सरकार, दुई तिहाई सरकार यो देशमा
भन्नाले विदेशीले भन्दा पनि यहीँ आन्तरिक कारणले नै टिक्न दिँदैन।
अन्त त्यो फापेन के, एक त त्यो विश्वेश्वरले बनाएको मन्त्री परिषद पनि फापेन,
हो 2000 कति 15 सालको भन्नुभयो, 15-16 सालको।
त्यो पनि दुई तिहाई नै थियो होइन।
ओहो ओहो
अब काङ्ग्रेसले पनि दुईपल्ट, एकपल्ट होइन दुई तिहाईको एकपल्ट बहुमत भएको त्यो पनि टिकाउन सकेन। अब प्रचण्डले पनि बहुमत भएको टिकाउन सकेन होइन।
हो।
यिनीहरूले टिकाउँछन् भन्ने कुरा त मलाई एक रत्ती भर पनि विश्वास छैन।
हस्, यो मधुर संवादलाई धन्यवाद, नमस्कार बुवा।